हेलो साथीहरू, नमस्कार। नेपाली सिआर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यस्तै खालको भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सिआर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको हाम्रो भिडियो सिटिभिटीसँगै सम्बन्धित रहेको छ। सिटिभिटी अन्तर्गत यो स्पेसल स्कलरसिपकोसँग सम्बन्धित रहेको छ। यो प्राविधिक शिक्षा नपुगेका 78वटा स्थानीय तहहरूमा स्थायी बसोबास गर्ने छात्र छात्रालाई प्री डिप्लोमा तथा डिप्लोमा तहमा प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रममा निःशुल्क अध्ययन गर्न भर्ना प्रक्रियाका लागि चाहिँ अनलाइन आवेदन सम्बन्धीको सूचना रहेको छ। र आज हामी यहीसँग सम्बन्धित रहेर चाहिँ हामी कुराकानी गर्नेछौँ। र यस भिडियोमा हामीले यो कुन कार्यक्रममा कति सङ्ख्यामा चाहिँ खुलेको छ त्यो कुराकानी गर्नेछौँ र कुन प्रदेशको कुन जिल्लाबाट कुन गाउँपालिकाबाट चाहिँ हामी आवेदन दिन सक्छौँ, न्यूनतम शैक्षिक योग्यता कति छ र आवेदन फारम कहाँबाट भर्ने, कसरी आवेदन फारम भर्ने, शुल्क कति लाग्छ, आवश्यक कागजातहरू के के हुन् र छनौट प्रक्रिया कस्तो हुन्छ र के के सुविधा पाइन्छ त हामीले यसमा यदि हामीले नाम निकाल्न सक्यौँ भने त्योसँग सम्बन्धित भएर हामी आज कुराकानी गर्नेछौँ। भिडियो अलि लामो हुनसक्छ, अन्तिमसम्म हेर्नुहोला। यो सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ यस भिडियोमा चाहिँ बुझ्नेछौँ। यो चाहिँ सूचना प्रकाशित भएको मिति चाहिँ 2082 4/9 गते चाहिँ सूचना प्रकाशित भएको हो र यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको चाहिँ प्राविधिक महाशाखाको चाहिँ चलानी नम्बर 3641 र 3642 को मिति 2082 साल 3/19 गतेको पत्र, चिकित्सा शिक्षा आयोगको चरण नम्बर 3 को मिति 2082 4/2 गतेको पत्र अनुसार चाहिँ नेपाल सरकारको चाहिँ यो चाहिँ आर्थिक वर्ष 82-83 को चाहिँ बजेट तथा कार्यक्रममा व्यवस्था भए बमोजिम चाहिँ प्राविधिक शिक्षाको पहुँच नपुगेको 78वटा स्थानीय तहका स्थायी बसोबास गर्ने चाहिँ छात्रा छात्राहरूबाट चाहिँ प्री डिप्लोमा तहको 14 जना र डिप्लोमा तहको र प्रमाणपत्र तहको देखाएको कार्यक्रमहरूमा चाहिँ 106 जना गरी जम्मा 120 जना कोटामा चाहिँ सङ्ख्याहरूमा चाहिँ निःशुल्क प्राविधिक शिक्षा अध्ययन गर्नका लागि योग्य नेपाली नागरिकहरूका लागि चाहिँ भर्ना प्रक्रियाको लागि चाहिँ अनलाइन आवेदन चाहिँ सम्बन्धी चाहिँ यो सूचना प्रकाशित गरेको छ। यसमा चाहिँ जम्मा कोटा चाहिँ कति छ भन्दाखेरि 120 को सङ्ख्यामा चाहिँ कोटाहरू रहेका छन्। र अब लक्षित वर्ग चाहिँ को को हो भन्दाखेरि चाहिँ 78वटा पालिका रहेको छ। लक्षित वर्गमा चाहिँ यो 78वटा पालिकाको स्थायी बसोबास गर्ने 120 जना छात्र छात्राहरूको लागि भनिएको छ। र यसको लिङ्क म तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु, यो सम्बन्धीको सूचनाको लिङ्क, त्यहाँबाट चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ। त्यहाँबाट चाहिँ आफ्नो जिल्लाको आफ्नो गाउँपालिका पऱ्यो कि परेन तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ 78वटा चाहिँ पालिकाहरूमा चाहिँ यो विशेष छात्रवृत्तिको कोटा तोकिएको छ र तपाईँहरूले चाहिँ डिस्क्रिप्सनमा रहेको लिङ्कमा क्लिक गरेर चाहिँ तपाईँले चाहिँ त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब कुन कुन कार्यक्रमको लागि कति सङ्ख्यामा खोलिएको छ त अब त्यो हामी बुझौँ। जस्तै प्रमाणपत्र त सामान्य चिकित्साको लागि रहेको छ, कोशीमा 14 छ, यसै गरी मधेसमा 11, बागमतीमा 6, गण्डकीमा 8, लुम्बिनीमा 3, कर्णालीमा 4, सुदूरपश्चिम प्रदेशमा 2 गरेर 48 जनाको कोटा रहेको छ। यसै गरी प्रमाणपत्र त मेडिकल ल्याब टेक्नोलोजीको लागि कोशीमा 2, मधेसमा 1, बागमतीमा 1, गण्डकीमा 1, लुम्बिनीमा 1, कर्णालीमा 1 र सुदूरपश्चिम प्रदेशमा 1 गरेर 8 जनाको कोटा रहेको छ। यसै गरी डिप्लोमा इन होटल म्यानेजमेन्टको लागि कोशीमा 3, मधेसमा 2, बागमतीमा 1, गण्डकीमा 1, लुम्बिनीमा 1, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 गरेर 10 जनाको कोटा रहेको छ। यसै गरी diploma in agriculture plant साइन्सतर्फ चाहिँ कोशीमा 3, मधेसमा 2, बागमतीमा 1, गण्डकीमा 1, लुम्बिनीमा 1, कर्णालीमा 1 र सुदूरपश्चिममा 1 10 जनाको कोटा रहेको छ। यसै गरी डिप्लोमा इन एग्रिकल्चर एनिमल साइन्सतर्फ कोशीमा 3, मधेसमा 2 र बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 1 1 गरेर जम्मा 10 जनाको कोटा रहेको छ। यसै गरी डिप्लोमा इन सिभिल इन्जिनियरको लागि कोशीमा 3, मधेसमा 2 र अरू प्रदेश बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा 1 1 गरेर 10 जनाको कोटा। यसै गरी डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङको लागि कोशीमा 3, मधेसमा 2 र अरू सबै प्रदेशहरूमा बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम प्रदेशमा 1 1 गरेर 10 जनाको कोटा रहेको छ। यसै गरी pre diploma in automobile engineering सबै प्रदेशमा 1 1 जना गरेर 7 जनाको कोटा रहेको छ। यसै गरी pre diploma in agriculture livestock production animal health सबै प्रदेशमा 1 1 जना गरेर 7 जनाको कोटा गरेर जम्मा 120 जनाको चाहिँ यो विभिन्न शैक्षिक कार्यक्रमहरूका लागि चाहिँ यो कोटा चाहिँ छनौट गरिएको छ। अब प्रमाणपत्र तह चिकित्सक र मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रमहरू अध्ययन कहाँ गराइन्छ त यो छात्रवृत्तिमा तपाईँले नाम निकाल्नुभयो भने जस्तै रत्नकुमारी बान्तवा बहुप्राविधिक शिक्षालय इलाममा चाहिँ प्रमाणपत्र तह सामान्य चिकित्सा चाहिँ पढाइ हुन्छ। यसै गरी श्री निर्मल लामा बहुप्राविधिक शिक्षालय महोत्तरीमा चाहिँ प्रमाणपत्र तह मेडिकल ल्याब टेक्नोलोजी पढाइ हुन्छ। यसै गरी श्री दिवाकर स्मृति बहुप्राविधिक शिक्षालय माडी चितवनमा चाहिँ प्रमाणपत्र तह सामान्य चिकित्सा। यसै गरी श्री शहीद कृष्णसिंह इच्छुक बहुप्राविधिक शिक्षालय दाङमा चाहिँ प्रमाणपत्र तह सामान्य चिकित्सा। यसै गरी श्री कर्णाली प्राविधिक शिक्षालय जुम्लामा चाहिँ प्रमाणपत्र तह सामान्य चिकित्सा र श्री सेती प्राविधिक शिक्षालय दिपायल डोटीमा चाहिँ प्रमाणपत्र तह सामान्य चिकित्सा। यी कार्यक्रमहरूको लागि चाहिँ यी शिक्षालयहरूमा चाहिँ पढाइ हुन्छ। र अब हामी अरू कार्यक्रमको हकमा चाहिँ प्राविधिक महाशाखाले तोकेर चाहिँ आवेदकहरू भर्नाका लागि चाहिँ सिफारिस गर्नेछ भनेको छ हैन। अब शैक्षिक योग्यताको कुरा गर्नुपर्दा डिप्लोमा तथा प्रमाणपत्र तहको कार्यक्रमहरूमा अध्ययन गर्नको लागि चाहिँ मान्यताप्राप्त शिक्षण संस्थाबाट चाहिँ अनिवार्य गणित विज्ञान हैन अनिवार्य गणित अङ्ग्रेजी र विज्ञान विषय लिए चाहिँ एसएलसी वा सो सरहको परीक्षा उत्तीर्ण गरेको वा परिषदबाट सञ्चालित कार्यक्रमहरूमा सम्बन्धित प्राविधिक एसएलसी वा प्री डिप्लोमा तहमा कुल पूर्णाङ्क चाहिँ 68.33% अङ्क प्राप्त गरेको गरी उत्तीर्ण गरेको भनेको छ हैन। अक्षराङ्क पद्धति लागू भइसके पश्चात चाहिँ डिप्लोमा तहको सामान्य चिकित्सक र मेडिकल तथा ल्याब टेक्नोलोजीको लागि चाहिँ 2 जिपिए आउनु पर्यो र प्राविधिक एसएलसीहरू छ भने चाहिँ 68.33% र डिप्लोमा प्रमाणपत्र तहको लागि चाहिँ ओभरअल 4 जिपिएमा चाहिँ 1.6 जिपिए आउनु पर्यो र प्राविधिक एसएलसी र प्री डिप्लोमाको कुरा गर्ने हो भने चाहिँ 68.33% हासिल गरेको चाहिँ व्यक्तिहरूले चाहिँ यसमा चाहिँ आवेदन दिन सक्नेछन्। यसै गरी प्री डिप्लोमा तहको 18 महिने कार्यक्रमको लागि चाहिँ के छ भन्दाखेरि 18 महिने कार्यक्रमको लागि चाहिँ अक्षराङ्क पद्धति लागू हुनु पूर्व मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरहको उत्तीर्ण गरेको हुने भयो हैन। यसै गरी अक्षराङ्क पद्धति लागू भए पश्चात चाहिँ एसई वा का सम्पूर्ण विषयको परीक्षामा समावेश भई चाहिँ नतिजा चाहिँ नन ग्रेडेड एनजी लागेका विद्यार्थीहरूले समेत यो कार्यक्रमहरूमा चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र आवेदन कसरी दिने भन्दा तपाईँहरूले आवेदन चाहिँ www.ctvtexam.org.np बाट चाहिँ अनलाइन आवेदन दिन सक्नुहुनेछ। र यो आवेदन कहिलेबाट खुल्छ भन्दाखेरि 2082 साउन 11 गते आइतबारदेखि चाहिँ यो आवेदन खुल्नेछ र तपाईँहरूले 2082 साउन 29 गतेसम्म चाहिँ यसमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यसमा चाहिँ निःशुल्क रहेको छ, कुनै पनि शुल्क लाग्दैन, यसमा तपाईँले निःशुल्क आवेदन दिन सक्नुहुनेछ। र आवेदनका साथ अब हामीले के के चाहिँ पेस गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले चाहिँ नागरिकताको प्रमाणपत्र पेस गर्नुपर्ने हुन्छ। यदि नागरिकता बनाउनु भएको छैन भने तपाईँले चाहिँ नाबालिका हो भने, नाबालक नाबालिका हो भने चाहिँ तपाईँले चाहिँ जन्मदाताको प्रमाणपत्रको प्रतिलिपि चाहिँ स्क्यान गरेर चाहिँ तपाईँले पेस गर्नुपर्ने हुन्छ। र एसईई वा प्राविधिक एसएलसी प्री डिप्लोमा उत्तीर्ण गरेको मार्कसिट, चारित्रिक प्रमाणपत्र प्रमाणित प्रतिलिपि र 29 महिने र प्राविधिक एसएलसीको हकमा चाहिँ टेस्ट परीक्षाको लब्धान्त पत्र भनिएको छ हैन। माइग्रेसन र समकक्षता प्रमाणपत्रको प्रतिलिपि भनेको छ। नेपाल सरकारको एसई बोर्ड बाहेक अन्य बोर्डबाट उत्तीर्ण गरेको हकमा आवश्यक पर्ने भनेरदेखि भनेको छ। र स्पष्ट मुखाकृतिदेखि नै हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 35 × 45 mm को चाहिँ फोटो चाहिने भनेको छ। र बसाइसराईको हकमा चाहिँ सूचना प्रकाशित भएको मितिले 6 महिना अगाडि नै बसाइसराई गरिएको र स्थानीय निकायको पत्र अनिवार्य रूपमा पेश गर्नुपर्नेछ भनिएको छ। र यो स्पेसल स्कलरसिप 78 पालिकाको सूचनाको लागि चाहिँ यी कागजपत्रहरू चाहिँ तपाईँलाई चाहिँ आवश्यक पर्नेछ। छनौटको प्रक्रिया कस्तो हुन्छ भन्दा जिपिएको आधारमा हुन्छ र जिपिएको आधारमा छनौट प्रक्रिया हुन्छ र सरकारी र सामुदायिकबाट चाहिँ एसएलसी उत्तीर्ण गरेको छ भने 1 अङ्क प्राप्त गर्छ। यसै गरी संस्थागतबाट उत्तीर्ण गरेकोलाई चाहिँ 0.85 अङ्क चाहिँ प्राप्त गरेर अङ्क जोडी कसको उच्च हुन्छ र उच्चतम अङ्क प्राप्त गर्ने योग्यताको सूची निर्धारण गरिनेछ। र अक्षराङ्क पद्धति लागू हुनु पूर्व चाहिँ अब त्यसलाई चाहिँ अक्षराङ्क पद्धतिमा रूपान्तरण गरेर चाहिँ त्यसरी चाहिँ जिपिएको आधारमा छनौट हुन्छ। र एसएलसी अथवा एसईको नतिजा पनि बराबर भएमा चाहिँ अब एसई अथवा एसईको चाहिँ अनिवार्य गणित, विज्ञान र अङ्ग्रेजीको फाइनल ग्रेड हेरेर कसको बढी छ त्यसैको आधारमा चाहिँ छनौट हुन्छ। त्यो गर्दा पनि बढी यदि बराबर छ भने चाहिँ एसई उत्तीर्ण भएको उम्मेदवारलाई दुर्गम क्षेत्रबाट चाहिँ एसई उत्तीर्ण भएको उम्मेदवारलाई चाहिँ प्राथमिकता दिनेछ। त्यो गर्दा पनि बराबर भयो भने चाहिँ जन्ममितिलाई आधार मानेर कसको बढी उमेर छ उसलाई चाहिँ प्राथमिकता दिइनेछ भनेको छ हैन। र अक्षराङ्क पद्धति अनलाइन आवेदन भर्दा चाहिँ एसई र अक्षराङ्क पद्धति लागू भएपछिको हकमा चाहिँ गणित, विज्ञान र अङ्ग्रेजीको ग्रेड पोइन्ट इन्ट्री गर्नुपर्नेछ। साथै अक्षराङ्क पद्धति लागू हुनु पूर्वको एसएलसीको हकमा चाहिँ सबै विषयको चाहिँ अनलाइन इन्ट्री गरेर चाहिँ गर्नुपर्ने हुन्छ। र प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रममा परीक्षार्थीको भर्नाका लागि योग्यताक्रम सूचीसहितको नतिजा प्रकाशन गर्ने कार्य परीक्षा नियन्त्रण कार्यालयले गर्नेछ र उल्लेखित विधिबाट नतिजा तयार गरी उच्च अङ्कको आधारमा चाहिँ नतिजा प्रकाशन गरिनेछ र सोको संक्षिप्त सूचना गोरखापत्र राष्ट्रिय दैनिकमा चाहिँ प्रकाशित गरी www.ctvtexam.org.np मा पनि त्योमा विस्तृत रूपमा चाहिँ विवरणहरू राखिनेछ। र प्रमाणपत्र तथा सामान्य चिकित्सक र मेडिकल ल्याब टेक्नोलोजी कार्यक्रमको बाहेकको कार्यक्रमको हकमा परिषदको महाशाखाले शिक्षालय तोकी परीक्षार्थीहरूलाई भर्नाका लागि चाहिँ सिफारिस गर्नेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने भयो। र कोटा रिक्त हुन गएमा तोकिएको 78 पालिकाबाट स्थायी बसोबास गर्ने लक्षित वर्गको लक्षित विद्यार्थीको प्रदेश अनुसारको कुनै कार्यक्रममा निर्धारित कोटा खाली रहन गएमा चाहिँ अन्य कार्यक्रम वा प्रदेशबाट चाहिँ आवेदन भरी छनौट भई उत्तीर्ण सूचीमा रहेका आवेदकहरूमध्ये उच्च अङ्क प्राप्त गर्ने आवेदकलाई चाहिँ छनौट गरिनेछ भनिएको छ। यसमा चाहिँ परीक्षार्थीहरूले के के सुविधा पाउँछ त त्यो कुरा गरौँ। यसमा चाहिँ परीक्षार्थीहरूले चाहिँ यसमा तपाईँ छनौटमा पर्नुभयो भने चाहिँ भर्ना छनौट प्रक्रियाबाट मुख्य आवेदकको रूपमा सिफारिस भएर तोकिएको शिक्षण संस्थामा भर्ना भई परिषदको रजिस्ट्रेसन कायम भएका विद्यार्थीहरूलाई निर्वाह भत्ता बापतको प्रति महिना 3500 पाउनुहुन्छ, यातायात खर्च 1500, पोसाक खर्च 2500 तथा प्रशिक्षण अवधिभरिलाई चाहिँ निःशुल्क छात्रावासको व्यवस्था गरिनेछ भनिएको छ। र तपाईँले चाहिँ यी सुविधा पाउनुहुन्छ। र यो सम्बन्धीको अझै तपाईँलाई अझ विस्तृत रूपमा जानकारी लिन मन छ भने चाहिँ तपाईँहरू www.ctvtexam.org.np मा गएर चाहिँ यो सम्बन्धीको अझै विस्तृत रूपमा चाहिँ तपाईँले चाहिँ जान्न सक्नुहुनेछ। र तपाईँले यो 78वटा पालिकाको लिस्ट हेर्नको लागि चाहिँ तपाईँले डिस्क्रिप्सनमा लिङ्क रहनेछ, त्यहाँ गएर तपाईँले यो 78वटा पालिकाहरू कुन कुन हुन् त्यो चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। र यो चाहिँ अब फारम चाहिँ 11 गतेबाट खुल्नेछ, तपाईँले 29 गतेसम्म भर्न सक्नुहुनेछ र निःशुल्क रहेको छ, तपाईँले चाहिँ भर्न सक्नुहुनेछ। र यो सम्बन्धी अझै केही डाउट र केही यो सम्बन्धीको तपाईँलाई जान्न मन छ भने चाहिँ तल कमेन्टमा गर्नुहोला। मैले जाने बुझेसम्मको लागि चाहिँ म तपाईँहरूको कमेन्टको रिप्लाई गर्ने प्रयास गर्नेछु। यो चाहिँ कस्तो हो भन्दा विशेष छात्रवृत्ति हो होइन, यो चाहिँ शिक्षामा विशेष छात्रवृत्ति हो। यो चाहिँ प्राविधिक शिक्षा को पहुँच नपुगेको 78वटा स्थानीय तहका स्थायी बसोबास गर्ने छात्र छात्राको लागि हो। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। र यो सूचना चाहिँ 2082 4/9 गते प्रकाशित भएको हो। र आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।